नमस्ते दर्शकवृन्द, यो हो निजी कार्यक्रम ज्योतिषसँग जनता, धर्मसँग राष्ट्रियता र कस्तो रहन्छ यो साता तपाईँको ग्रहको अवस्था। ज्योतिष शास्त्र किन, कसरी र के का लागि भन्ने कुराको विषयमा जानकारी गराउन खोजेँ अहिले। जस्तै ज्योतिष विज्ञान हो, यो प्राचीन विज्ञान हो, प्राचीन कालदेखि नै आजसम्म यसको निरन्तरता कायमै छ। त्यसो भएर हाम्रा ऋषि महर्षिहरूले भन्ने गर्दछन्, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष शास्त्र प्रत्यक्ष हो र चन्द्र र सूर्य यसका साक्षी छन् भनेको उदाहरण हो। जसरी यो समयमा ग्रहण लाग्छ भनेर ज्योतिषीय गणना गर्दा त्यही समयमा ग्रहण लागेको हुन्छ र औँसी र पूर्णिमामा ग्रहण लागेको नै हाम्रो प्रत्यक्ष प्रमाण हो। औँसीको दिन अन्धकार हुन्छ र पूर्णिमाको दिन झलमल्ल उज्यालो हुन्छ, यो पनि हाम्रो दोस्रो प्रमाण हो। त्यसै कारण पनि ज्योतिष शास्त्र विज्ञान हो र मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्दछन्। र ज्योतिषमा दुईटा विधा छ, एउटा हो गणित, अर्को हो फलित। हामी यहाँ जुन कुरा गरिरहेका छौँ त्यो भने फलितका कुरा गरिरहेका छौँ। र हाम्रो प्रयास भने यो नववर्षमा यस्तो रहनेछ कि सकेसम्म हामी यहाँहरूलाई साप्ताहिक राशिको जानकारी गराउने क्रममा छौँ र ज्योतिष शास्त्र के का लागि चाहिन्छ भनेर भन्ने कुराको जानकारी आज गराउन खोजेँ। जुन कुरा जस्तै यहाँहरूको एउटा उदाहरण लिउँ, जस्तै कुनै कम्पनी खोल्दै हुनुहुन्छ अथवा कुनै संस्थामा जाँदै हुनुहुन्छ अथवा कहीँ घर किन्दै हुनुहुन्छ अथवा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने पनि ज्योतिष शास्त्र आवश्यक पर्दछ। र ज्योतिष शास्त्रमा फेरि एउटा प्रश्न हुन सक्दछ, आखिर जे हुने कुरा भइ नै हाल्छ, हेर्नु किन पर्छ? हो, यहाँनिर यहाँहरूलाई एउटा कुरा के जानकारी गराउँ भने कुनै व्यवसाय गर्ने क्रममा यदि राम्रो समयमा व्यवसाय गर्न थालियो भने अवश्य प्रगति गरिन्छ, नराम्रो समयमा भए फसिन्छ। हो, ज्योतिषी त्यही बेला काम लाग्छ दर्शकवृन्द। के त भन्दा खराब समय छ भने तपाईलाई ज्योतिषीले रोक्न सक्छ र राम्रो समय भए तपाईलाई उसले राम्रो अवस्थाको जानकारी गराउन सक्छ। अनि खराब समयमा रोकिदियो भने तपाईँको करोडौँ जाने ठाउँमा थोरै पैसाले टर्न सक्दछ। त्यसै गरी राम्रो समयमा तपाईँलाई राम्रो सल्लाह प्राप्त गराइदिए ज्योतिषीले भने तपाईँ धेरै प्रगति गर्न सक्नुहुन्छ। हो, यसकै लागि पनि ज्योतिष अपरिहार्य हुन्छ। जस्तै अनि हामीले ज्योतिष शास्त्रलाई मान्दा अथवा नमान्दा पनि हामीले के बुझौँ भने ज्योतिषका आफआफ्नै कारण छन्। जस्तै एउटा कुरा हामीले बुझौँ, जस्तै यहाँको बसोबास बस्नु पर्यो, यहाँको मेष राशि छ, यदि कन्या राशि भएको क्षेत्र टोल गाउँमा गएर बस्नुभयो भने पक्कै अप्ठ्यारो हुन सक्दछ। त्यसै गरी हाम्रो ज्योतिषमा अर्को एउटा वर्ग भन्ने पनि छ, 8वटा वर्गहरू हुन्छन्, अ क च ट त प य स हो। अनि आफ्ना वर्गदेखि पाँचौँ चाहिँ वर्ग शत्रु हुन्छन्। जस्तै गरुडको सर्प शत्रु हुन्छ, त्यस्तै अर्को बिरालोको मुसा शत्रु हुन्छ, त्यसै गरी यी विविध शत्रुहरू हुन्छन्। र आफ्ना वर्गदेखि वर्ग शत्रुसँग परियो भने अप्ठ्यारो हुन्छ। जस्तै आफ्नो नामै राख्दा, बच्चाको नामै राख्दा पनि ज्योतिष अपरिहार्य हुन्छ। मेष राशि हुने मान्छेले वृश्चिक राशिको नाम राख्दाखेरि अप्ठ्यारो आउन सक्दछ। हो, यस्ता थुप्रै कुराहरू हुन्छन् जसका कारणले ज्योतिष शास्त्र अपरिहार्य हुन्छ मानव जीवनमा प्रगति र उन्नतिको लागि, अनि धैर्यता र शान्तिको लागि पनि, र धर्म रक्षाको लागि, अनि साथसाथै समाजमा सुसंस्कृति निर्माण गर्नका लागि पनि ज्योतिष शास्त्र अति आवश्यक हुन्छ भन्ने कुराहरू यहाँहरूलाई यस अर्थमा जानकारी गराउँ। जस्तै मेष राशिको मान्छेले अब कन्या राशि अथवा वृश्चिक राशिको गाउँ एकछिनको लागि मान्नुहोस्, कन्या राशि भन्ने बित्तिकै प पी पे पो र रि अनि पु स न ठ यतिवटा नाम भएको गाउँमा मेष राशिको मान्छे बस्दाखेरि अप्ठ्यारो अवश्य आउँछ। अर्को आठौँ हुन्छ वृश्चिक, जस्तो के छ त भन्दा वृश्चिक राशि भन्दा तो एउटा अक्षर हुन्छ। त्यसै गरी अनि नोया इ यु र अनि त्यसपछि नानी नुने, यी नाम गरिएका गाउँ अथवा ठाउँ अथवा यी नाम गरिएका कम्पनीहरू भने मेष राशिको लागि अभाव हुन्छ, जसले गर्दा पछि परिन्छ। त्यस्तै वर्गको कुरा गर्दाखेरि आफ्ना नामका अक्षर एउटा मात्रै उदाहरण दिउँ यहाँलाई। यहाँको नाम एकछिन लागि मान्नुहोस् कविराज भयो हो। यो भनेको क ख ग घ ङ क वर्ग, क वर्गको स्वामी चाहिँ बिरालो हुन्छ। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भने क को भने बिरालो भयो, अनि बिरालोको शत्रु को हुन्छ त भन्दाखेरि मुसा हुन्छ। अब हामीले कहाँनिर प फ ब भ म भन्दाखेरि हामीले कुन गाउँ अथवा कुन अफिसको नाउँ हाम्रो लागि अभाव भयो भनेर बुझ्नको लागि अब जस्तै प फ ब भ म गरिएका अक्षरका गाउँ ठाउँ र कम्पनी अथवा कुनै पनि सङ्घ संस्था फाप सिद्ध भएन। जस्तै राजनीतिमा लाग्दाखेरि पार्टी पनि आफूले विचार गर्न सकिन्छ। त्यसै गरी अनि हामीले जागिर खाँदाखेरिको हामीले मन्त्रालय पनि हामीले चुन्न र छान्न सकिन्छ। जस्तो एकछिनको लागि मानौँ उद्योग मन्त्रालयमा जानु पर्यो अथवा धनुराशिको मान्छे सायद सफल नहोला, भएर पनि काम गर्न गाह्रो होला। त्यसै गरी अर्को कुरा के छ भने तुला राशि, जस्तै तुला राशिको मान्छेको लागि उद्योग मन्त्रालय अभाव हुन सक्दछ। यो सामान्य उदाहरण हो, हामी छोटो समयमा सबै कुराहरू भनिरहन भने सक्दैनौँ। ज्योतिष विज्ञान हो, जुन विज्ञानलाई हामी अत्यन्त सकारात्मक र सक्षम गतिमा लान सक्छौँ, हाम्रो जिन्दगीलाई सफल बनाउन सक्छौँ। आफ्ना राशिदेखि विपरीत नामका अथवा खड्गाष्ट परिएका राशिहरू परेका गाउँ बसाई, सहर टोलको बसाई र विभिन्न खालका सङ्घ संस्थाको प्रवेश अवश्य हानिकारक हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने ज्योतिषशास्त्रमा अपरिहार्य विवाहको लागि जस्तै यहाँहरूलाई के छ जानकारी गराउँ भने जस्तै मेष राशिको मान्छेले कन्या राशि र वृश्चिक राशिको मान्छेसँग विवाह गर्दा अवश्य दाम्पत्य जीवन सुखमय हुन सक्दैन। किनकि मेष राशि भनेको मङ्गल ग्रह हो, कन्या राशि भनेको बुध ग्रह हो। बुध वायु तत्त्व हो, मङ्गल अग्नि तत्त्व हो। अग्नि तत्त्व ग्रह र वायु तत्त्व ग्रहको संयोग आफैमा खराब हुन्छ। त्यसै गरी हामीले वृख राशिको मान्छेलाई बुझ्नुपर्दा हामी तुला र धनु राशिसँग विवाह गर्दा दाम्पत्य जीवन राम्रो हुन सक्दैन। यदि दाम्पत्य जीवन राम्रो भएन भने सन्तान पनि राम्रो हुन सक्दैन भन्ने कुराको हामी त्यसलाई जानकारी लिन सक्छौँ। त्यसै गरी मिथुन राशिको मान्छेले अनि मकर राशि अथवा वृश्चिक राशिको मान्छेसँग जोडिएका सम्बन्धहरू राम्रो हुन सक्दैन। विवाह होस् अथवा संयुक्त व्यवसाय होस् अथवा त्यो गाउँठाउँ पनि आफ्नो लागि शुभ हुन सक्दैन। कर्कट राशिको लागि धनु अनि त्यसपछि कुम्भ राशि राम्रो हुन सक्दैन, किनभने 6 र 8 आफ्ना राशिदेखि पर्ने राशिहरू खासै राम्रो मान्न सकिन्न। त्यसै गरी सिंहलाई मकर मीन अनि त्यसै गरी तुलालाई मीन र वृष अनि वृश्चिकलाई मेष र अनि मिथुन, त्यसै गरी अनि धनुलाई कर्कट र अनि वृष, त्यसै गरी मकरलाई मिथुन र सिंह, अनि त्यसै गरी कुम्भलाई कर्कट अनि कन्या, त्यसै गरी मीनलाई भने सिंह र तुला राशिहरू अभाव हुन्छन्। त यी कुराहरू मात्रै हामीले जानकारी लिन सक्यौँ भने पनि हाम्रो जीवन हामीले सहज, सरल र साधारण बनाउन सक्दछौँ, जसले गर्दा हामी जीवनमा अगाडि बढ्न हामीलाई वातावरण सहज हुन्छ भन्ने कुराको संक्षिप्त जानकारी यहाँहरूलाई गराएँ। र ज्योतिष शास्त्र किन आवश्यक छ र यसका वैज्ञानिक पक्षहरू के के हुन्, जस्तै हरेक मानिसहरू एउटा एउटा चुम्बकीय शक्ति हो। तपाईँको ग्रह कसैसँग मिल्यो भने यसलाई तुरन्त एउटा उदाहरण के दिउँ भने कोही मान्छे अकस्मात भेट हुन्छ र कसैसँग कति राम्रो सौहार्द र सम्बन्ध बन्दछ भने कसैसँग त्यत्तिकै पनि नकारात्मक प्रभावमा टाढिनु पर्दछ। यो एक चुम्बकले अर्को चुम्बकलाई अथवा एउटा ऊर्जाले अर्को ऊर्जालाई सपोर्ट नगरेको अवस्था हो अथवा नसुहाएको अवस्था हो। यसरी हामीले बुझेर धेरै कुराहरू ज्योतिष शास्त्र ज्योतिष विज्ञानबाट लिन सक्दछौँ र हाम्रो यो जानकारी गराउने क्रम यहाँहरू समक्ष निरन्तर रहनेछ र यो अध्ययन अनुसन्धान र खोजको विषय हो। र यो 30 वर्षको यात्रामा जे जति अनुभवहरू पाइयो, फेसबुक, युट्युब लगायतका विभिन्न टेलिभिजनमा होस् अथवा पत्र पत्रिकामा, आफ्नो तर्फबाट हुन सक्ने र गर्न सकिने कुराहरू यहाँहरू समक्ष जानकारी गराउँदै आएको हो र गराउँदै रहनेछु। आजलाई भने यो क्रम यहीँ विश्राम गर्छु। हवस् त, नमस्कार।